आज हाम्रो साथमा हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल चर्चित गायक। उहाँले लगभग 6वटा एल्बम बजारमा ल्याइसक्नु भएको छ। त्यसै गरेर उहाँको विभिन्न गीत सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित छ। उहाँसँगको कुराकानीलाई म आजको बसाइमा तपाईँहरू माझमा प्रस्तुत गर्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सीतारामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ नि?
म आजभोलि यो सम्मान 2 भन्ने मेरो छैटौँ एल्बम बजारमा आएको छ। अनि यसैको प्रमोटको लागि अब यो विनाशकारी भूकम्पले गर्दाखेरि हामीले चाहिँ 1.5 महिना जति त्यतिकै बस्नु पऱ्यो होइन। अनि त्यही भएर अलिकति ब्रेक जस्तो भएकोले यसैको प्रमोसनको लागि इन्टरभ्यू दिने अनि यसैको गीतहरू गाउने यसरी बजारमा।
तपाईँ सङ्गीत बाहेक अरू के गर्नुहुन्छ नि अरू?
अब सङ्गीत बाहेक मेरो एउटा जागिर छ।
अनि तपाईँ सुरुवातमा यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो नि?
अब जस्तो कस्तो हुन्छ भने म सानैदेखि गीतहरू गाउँथेँ होइन। अनि बुवा आमाले पनि एकदम गीत राम्रो गाउँछस् भनेर भन्नुभयो। र त्यस पछाडि स्कुलहरूमा पनि म गीतहरू गाउँथेँ। सरस्वती पूजामा विशेष गरेर विराटनगरमा झन् 3-4 क्लासमै पढ्दाखेरिदेखि नै सरस्वती पूजाहरूमा चाहिँ हरेक स्कुलमा गएर गीत गाउँथेँ म। अनि त्यसले गर्दाखेरि त्यो म गीत किन गाउँथेँ भने गाना गाउने भएर गाउँदिन्थेँ कि त्यो बुनिया र भुजिया खान पाइन्थ्यो कि, अनि त्यो खाना भनेर जाँदाखेरि गीत गाउने हो। र मसँग चाहिँ 15-20 जना साथीहरू सबै अनि हरेक स्कुलमा जान्थ्यौँ। त्यसो गर्दा गर्दै बिस्तारै बिस्तारै अनि एउटा ब्यान्ड खोल्यौँ हामीले विराटनगरमा, द टाइरोज ग्रुप भन्ने। अनि त्यही ब्यान्डबाट अनि फेरि अगाडि यसरी बढेर।
हजुर। सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँ कुन गायक सङ्गीतप्रति प्रभावित हुनुहुन्थ्यो नि?
म चाहिँ वास्तवमा यहाँ प्रेमध्वज प्रधान दाई अनि ओम विक्रम विष्ट, नारायण गोपाल उहाँहरूदेखि प्रभावित थिएँ।
तपाईँले अहिलेसम्म होइन जे जति सङ्गीतलाई बुझ्नुभएको छ, सङ्गीतलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
मैले सङ्गीतलाई चाहिँ कसरी भने मतलब शब्द अनि स्वर र म्युजिक, सङ्गीत भनौँ न, यो तिनवटाको चाहिँ सम्मिश्रणलाई चाहिँ मैले सङ्गीत भनेर बुझ्छु, जसले मानिसहरूमा भएको जुन किसिमको दुःखहरू पनि बिर्सिने भएकोले एउटा किसिमको एउटा कस्तो भनौँ न, अब देवता जस्तो एउटा आध्यात्मिक तत्त्व जस्तो लाग्छ मलाई।
अनि तपाईँ अहिले सङ्गीत क्षेत्रमा लागेर चर्चित हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ नाम कमाउनु गाह्रो छ कि कमाएको नामलाई बचाउन गाह्रो छ?
अब यो कस्तो छ भने दुइटै एकअर्कामा परिपूरक कुरा हो। सर्वप्रथम नाम कमाउनै गाह्रो छ, किनभने यो भिड, यो सङ्गीतको भिड जुन किसिमले नेपालमा आइरहेको छ, अब यो भिडमा एउटा चाहिँ आफ्नो अस्तित्व राख्नु गाह्रो कुरा छ र त्यो अस्तित्वलाई फेरि भनौँ न त्यसलाई यथास्थानमा राख्न झनै गाह्रो कुरा छ। स्क्यान्डलदेखि लिएर बस्दा हिँड्दा बोल्दा सबै कुराहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ। भोलि सानो कुराले गर्दाखेरि जुन कमाएको क्यारियर छ यो जम्मै चौपट भएर जान्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा चाहिँ नि यो सबै कुरामा मेन्टेन गर्न चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ मलाई।
तपाईँले अहिले छैटौँ एल्बम निकालिसक्नु भएको छ होइन? तपाईँ विशेष गरेर कस्तो गीत चाहिँ गाउन रुचाउनुहुन्छ?
गाउन रुचाउने चाहिँ म सेन्टिमेन्ट गीतहरू गाउन रुचाउँछु, आधुनिक गीतहरू। तर मेरो भनौँ न अब हिटहरू चाहिँ फेरि पप गीतहरू भइरहेछ, किनभने म महोत्सवहरूमा यताउता सबैतिर हिँड्दाखेरि त्यही गीत गाउने गरेको छु होइन। अनि त्यस कारणले स्टुडियोमा गीत गाउन चाहिँ आधुनिक मनपर्छ, सुत्ने बेलामा सुन्न पनि आधुनिक मनपर्छ, तर गाउनलाई चाहिँ बाहिर गाउन चाहिँ फेरि पपको गीतहरू गाउँछु। त्यस्तो तरिकाले हिँड्नुपर्छ।
तपाईँ सङ्गीत क्षेत्रमा लाग्दाखेरि धेरै कठिनाइहरू आइपरेको थियो होला, ती कठिनाइहरूमध्ये पनि अविस्मरणीय क्षणहरू छ?
यसमा स्मरणीय क्षण भन्दाखेरि मेरो पहिलो एल्बम 58 सालमा मैले निकालेको थिएँ, खोजी हेरिनौ भन्ने। र त्यो एल्बममा चाहिँ जुन किसिमले मैले यो त्यसलाई मार्केटको मतलब ल्याउनलाई कम्पनी खोजेँ नि, त्यो कम्पनी खोजेको बेला चाहिँ एउटा मेरो लागि स्मरणीय कुरा थियो। किनभने जुन कम्पनीमा गयो भने पनि खोइ हामी हेर्नुपर्छ, बोर्डमा राख्नुपर्छ, भरे कम्पनीमा एउटा मात्रै मान्छे हुन्छ, बोर्डको कुरा गर्छ, हेर्नुहोस् है कहाँबाट बोर्ड राखेको त। अनि त्यस कारणले त्यसो गर्दाखेरि नयाँ नयाँमा हुँदाखेरि बडा नै अनि कहिले चाहिँ नि यो निकालौँ भने जस्तो हुने। र मैले भनौँ न अब यो यति रहर लाग्ने थियो कि मैले चाहिँ त्यो आफ्नो गीत भन्दा पनि पहिला किशोर कुमारको एउटा क्यासेट भनौँ न, क्यासेट किनेर किशोर कुमारको फोटो हटाएर मैले आफ्नो फोटो राखेको थिएँ। त्यस्तो तरिकाको मतलब क्रेजी क्या। अनि र यसमा यो जुन कम्पनीबाट जुन सुरुमा निकाल्नु पऱ्यो त्यो बेलाको पिरियड चाहिँ मेरो लागि एउटा अविस्मरणीय र एउटा यादगार बेला छ।
जस्तै नयाँ आउँदै आउन चाहन्छन् जुन सङ्गीत क्षेत्रमा होइन, त्यो नयाँ पुस्तालाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अनि नयाँ पुस्तालाई म के भन्छु भने एकदम हटली भन्छु, जस्तो कुनै कुनै पनि कुरो कहीँ पनि जाँदाखेरि सिकेर जानुपर्छ होइन।
हजुर हजुर।
हामी सिकेर नै अगाडि बढ्यो भने निरन्तरता हुन्छ।
र निरन्तरता भएपछि मात्रै हामी इस्टाब्लिस हुन्छौँ होइन। र त्यसको लागि चाहिँ हामी पहिला सिकौँ अनि मात्रै जाउँ है। दुई चार पैसा खर्च गरेर एउटा गीत रेकर्ड गराएर त्यसको भिजुअल गराएर म गायक हुँ भनेर नहिँडौँ, एउटा कुरा त्यो। र अर्को कुरा मलाई कस्तो खड्किएको कुरा के भने अहिले एल्बम निकाल्ने भन्छन् होइन, तर त्यो एल्बम चाहिँ कस्तो छ भने दुईवटा गीत राखेर एल्बम भन्छन्, तर त्यसो नगरौँ, किनभने हामीले चाहिँ हाम्रा श्रोताहरू अथवा त्यो हाम्रा फ्यान्सहरूलाई मार्नु हुँदैन।
हजुर हजुर
र त्यसमा 5वटा गीतभन्दा मुनिलाई अथवा 6वटा गीतभन्दा मुनिलाई एल्बम नभनौँ। रहर छ भने एउटा गीत गाउँ, म्युजिक भिडियो बनाऊ, हिँडौँ होइन, तर एल्बम चाहिँ नभनौँ भन्ने म यो चाहिँ एउटा मेरा साथीहरूलाई म भन्न चाहन्छु।
हजुर। अब प्रसङ्ग बदलौँ, तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा बुवा आमा अनि दुईवटा छोराहरू छन्, मिसेस, दाजुभाइहरू, यस्तै यही।
हजुर हजुर हजुर। अनि भाउजूको आँखा छलेर बाहिरतिर केटीहरू चाहिँ कतिको हेर्नुहुन्छ?
ए अब कस्तो भाउजूको आँखा छडेर केटी घुमाउँदिनँ म, किनभने अब गाह्रो काम छ नि त, अब कहीँ घुमाउनु लग्यो भने सबैले देखिहाल्छ होइन, फेरि के हुन्छ पेपरमा आउला के होला है, त्यो अघि भने जस्तै फेरि यो बचाउन गाह्रो छ भने जस्तै फेरि के हो के हो होइन, त्यस कारणले त्यो काम चाहिँ नगरौँ होला अहिले जस्तो लाग्छ।
श्रोता दर्शकहरूले चिन्न थाले होइन? कुनै सभा समारोहमा तपाईँले पहिलोपटक अटोग्राफ दिँदाको क्षण कस्तो भएको थियो तपाईँलाई?
मैले विराटनगरमै हो, विराटनगर सभागृहमा मैले गीत गाएको थिएँ र त्यसमा चाहिँ नि गीत गाउँदाखेरि त्यस्तो अटोग्राफहरू आएको थियो धेरै नै। अनि आफूलाई त्यतिखेर पुरा एकदम किशोर कुमार अथवा ठुलो गायक जस्तो लाग्यो क्या, नयाँ नयाँ गर्दाखेरि एकदम रहर मजा लाग्यो। सुरुमा चाहिँ त्यो एउटा याद रहन्छ। केटाकेटीहरू आएको थियो धेरै स्कुलका, अनि त्यो चाहिँ रमाइलो लागेको थियो त्यतिखेर।
दर्शक महानुभावहरूको लागि केही भन्न चाहनुहुन्छ कि?
अहिले देशमा ठुलो भूकम्प गएको छ, यसले ठुलो जनधन र यो मान्छेहरू धेरै नै मृत्यु भएको छ होइन। यसलाई चाहिँ हामीले चाहिँ र जो बाँचेका छन्, जसको घरहरू भत्केको छ, त्यो हामी केही राहतका कार्यक्रमहरू प्याकेज हामी ल्याउँ। जस्तो अहिले मैले पनि हाम्रो एउटा सरोज केसीजी, कविता शर्मा, म लगायत सुरज चन्दजी सबै धेरै मिलेर चाहिँ हामीले चाहिँ एउटा विभिन्न भनौँ न सिन्धुपाल्चोक, नुवाकोट र यो गोर्खातिर धेरै ठाउँमा हामी गयौँ, राहत दियौँ। र अब हामीले पुनर्निर्माणको कामहरू थाल्नुपर्नेछ र यसमा हामी कलाकार, विशेष गरेर म कलाकार साथीहरूले गीत गाउने, फिल्ममा खेल्ने होइन, यो सबै हाम्रो ठाउँ छँदैछ, तर हामीले समाजसेवा पनि गर्नुपर्छ भनेर हामी समाजसेवामा जाउँ। सानो एउटा मलम लाउँदाखेरि पनि उहाँहरूको चोट केही कम हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यसमा लागौँ अहिले र यसमा लागेर पनि हुँदैन, अलिअलि आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनु पर्यो होइन। यसरी मिलाएर लगौँ र नेपाली सङ्गीतलाई माया गर्नुहोस्, अनि टेलिभिजन हेर्नुहोस्, गीत सङ्गीत सिडीहरू किनेर सुनिदिनुहोस्, यही हो हामीले भन्ने।
तपाईँले भर्खरै सम्मान टु लिएर बजारमा आउँदै हुनुहुन्छ होइन, र एउटा गीत गुनगुनाइदिनुहोस् न।
मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा। मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा। आकाश र पातालको दूरीमा पनि, आकाश र पातालको दूरीमा पनि तिम्रै तारिफको छापिन्छ पर्चा। मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा।
धन्यवाद मिठो गीत गुनगुनाइदिनु भएकोमा। कार्यक्रम सुपर टप 10को लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। यो ओसियन म्युजिकले जुन किसिमले मलाई यहाँ सम्झेर बोलाउनु भयो, यसको लागि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो कार्यक्रम हेर्नुहोस्, नेपाली सङ्गीतलाई माया गर्नुहोस् भन्दै तपाईँ लगायत सम्पूर्ण ओसियन म्युजिकलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।